Start.
One, two, three, go.
Yeah, hello. We are already in live, Sabila, and stage is yours.
Hello. Okay, hello, hello, namaste. I'm Sabila Joshi, your architect, urban designer, conservationist, and a digital entrepreneur. And yes, we are going 15 days, 15 real life stories with our guest. And every day we are bringing you new stories that can inspire all of you. So everyone who are watching us live from Nepal or outside Nepal, I'd like to welcome our guest, Rina Desmalla. She's a registered nurse, and yes, we are really excited to hear her side of the story. Why did she join this business platform, and how is it going on? Her story, her struggle, and everything. So let's welcome our guest, Rina Desmalla, on the stage.
So welcome, Rina.
Hello.
Welcome, welcome, welcome to our show.
Hello, Di. Hello, Sabila Di.
Yeah.
Hello, Rashmi Di. Namaste. And hello to everyone who is watching us live.
Welcome, Rina.
Thank you, Di.
So, Sabila, you have a question to ask Rina?
Okay, so I will be asking questions to Rina, and then Rashmi ji will ask you the remaining questions or any queries if she have. Okay, so Rina ji, registered nurse हुनुहुन्छ, and we started our journey together in this business platform, होइन? So उहाँ पनि she's also mother of two and she's a full time nursing मतलब प्रोफेसनमा लागिराख्नु भएको छ र साथसाथै यो बिजनेस पनि इक्वली उहाँले चाहिँ गरिराख्नु भएको छ। सो रिनाजीलाई चाहिँ अब जस्तै हामी यो 15 डेज 15 स्टोरिज होइन, रियल पिपलहरूको स्टोरी चाहिँ हामीले राख्नुको मेन हाम्रो चाहिँ मोटिभ भनेको चाहिँ मान्छेहरूलाई चाहिँ एउटा एक खालको चाहिँ मोटिभेसन र इन्सपिरेसन मिलोस्, किनकि कति मान्छेहरूले चाहिँ उनीहरूले चाहिँ यो बिजनेसको बारेमा बुझिराखेको हुन्छन् होइन, तर they are somehow stuck होइन, उनीहरूले चाहिँ अगाडि बढ्न सकिरहेको हुँदैन र यो बिजनेसको बारेमा चाहिँ भनौँ न स्केप्टिकल भएर नै उनीहरूले चाहिँ बिजनेसको बारेमा केही पनि हुन्छ नि इन्ट्रेस्ट भएर पनि आफूलाई आफूलाई चाहिँ होल्ड ब्याक गरिरहेको केसेसहरू हुनसक्छ होइन। र यो स्टोरिजहरूको थ्रुबाट चाहिँ उनीहरू समक्ष हुन्छ नि पुगोस् र भनौँ न कसै कसैको स्टोरी चाहिँ हामीसँग पनि मेल खान जान्छ नि त होइन। त्यही भएर चाहिँ फर those people होइन who are really skeptical or those who think that this business is not real or a scam, उनीहरूको लागि चाहिँ हामी यसो लाइभ आएर चाहिँ हाम्रो लाइफ स्टोरिजहरू चाहिँ सेयर गरिराखेको छौँ। र रिनालाई पनि म त्यही क्वेसन्स गर्न चाहन्छु जुन चाहिँ हामीले हाम्रो अघिल्लो एपिसोडहरूमा चाहिँ हाम्रो गेस्टहरूलाई सोधिरहेको छौँ। यो लाइफ स्टोरी होइन, तपाईँले चाहिँ ब्याक टु तपाईँको अब भनौँ न लाइफ जर्नीको बारेमा भन्दा हुन्छ, यो तपाईँको अब बर्थ कहाँ भयो, तपाईँको स्कुलिङ, तपाईँको नर्सिङ जर्नी र बिस्तारै बिस्तारै चाहिँ यो बिजनेससम्म चाहिँ तपाईँ कसरी आइपुग्नु भयो त होइन, त्यो चाहिँ स्टोरी होइन इन ब्रिफ चाहिँ हाम्रो गेस्टहरूले चाहिँ तपाईँले भ्युवर्सहरूलाई होइन, गेस्ट तपाईँ गेस्ट भए हाम्रो भ्युवर्सहरूलाई र मलाई प्लस रश्मिजीलाई चाहिँ सेयर गरौँ। हामी चाहिँ अब सँगै बिजनेस पार्टनर भए तापनि हामीलाई त तपाईँको रियल कोर लाइफ जर्नी त अहिलेसम्म पनि हामीलाई थाहा छैन होइन, तपाईँको मोटिभेसन र इन्सपिरेसन मिलोस् र भनेर नै हामी चाहिँ यो एपिसोडहरू सुरु गरेको हौँ। र रिनाजीले चाहिँ त्यो कुराहरू चाहिँ अब ब्याक टु तपाईँ चाहिँ चाइल्डहुडदेखि नै के भयो, कस्तो भयो तपाईँको लाइफ जर्नीहरू चाहिँ एक्चुअली चाहिँ अब हामी सबैजना भ्युवर्सहरूको लागि चाहिँ त्यसरी चाहिँ सुरु गरिदिनुहोस् न। Over to you Rina, stage is yours.
Thank you the. First of all होइन, मलाई एज अ गेस्ट प्लेटफर्म दिनुभएकोमा thank you very much Rashmi the र सबिला दिलाई। र अब हामी तिनैजनाले मलाई लाग्छ एकैचोटि हुन्छ नि त्यही टाइममा I guess यो हाम्रो बिजनेस स्टार्ट भएको जस्तो लाग्यो है, जर्नी स्टार्ट भएको जस्तो लाग्यो। र फर्स्ट अफ अल चाहिँ अब सबैजना भ्युवर्सहरूलाई चाहिँ मेरो नाम चाहिँ रिना देसेमरू। म by profession as a nurse job गरिरहेको छु हस्पिटलमा र 1 इयर जति भयो मैले यो बिजनेस स्टार्ट गरेको as a digital business entrepreneur होइन। अनि मेरो चाहिँ एउटा बाबु एउटा नानु छ, दुईजना बच्चाहरू छन् र म बच्चाहरूलाई हेर्दै आफ्नो जबलाई कन्टिन्यू गर्दै यो डिजिटल बिजनेस पनि कन्टिन्यू गरिरहेको छु। अनि मैले चाहिँ थ्राइभ गरिरहेको छु, राम्रै गरिरहेको छु, होइन। र अब मैले किन जोइन गरेँ, वाइ, होइन, मेरो वाइ किन हो, मैले किन चाहिँ यो बिजनेस प्लेटफर्मलाई रोजेँ भन्ने कुरामा चाहिँ अब फर्स्ट अफ अल सबिला दिदीले भन्नुभएको जस्तै, होइन, मेरो चाइल्डहुडमा जाँदाखेरि चाहिँ मेरो चाइल्डहुडको कुरा गर्नु पर्दाखेरि चाहिँ म मेरो घरको एक्लो छोरी अनि मेरो भाइहरू छन् दुइटा, होइन। अब इन फ्यामिली, होइन, मलाई चाहिँ अब सबैजनाले इन्करेज गर्नुहुन्थ्यो कि एज अ, होइन, daughter, you should go ahead भनेर, होइन। अनि त्यही इन्भाइरोमेन्टमा म चाहिँ नि हुर्किँदै गएँ। स्कुलिङ मेरो राम्रै भयो। आफ्टर एसएलसी मैले +2 गरेँ र त्यसपछि चाहिँ मैले जोइन गरेँ नर्सिङ र नर्सिङ पास गरेर टिचिङ हस्पिटलमा जब गर्दै थिएँ, होइन। जब गर्दा गर्दै पनि अब एज you know, होइन, अहिलेको यो एरा भनेको एकदम फरवार्ड भइरहेको छ, हामीले सबै कुरा ग्र्याब गर्नुपर्छ। यो कुरा चाहिँ मेरो माइन्डमा पहिल्यैदेखि सेट थियो, होइन। अब नर्सिङ जब गर्दा गर्दै पनि मैले एउटा मेरो इन्कम सोर्स त थियो, तर त्यसलाई ब्याकअप मैले मेरो प्लान बी के गर्न सक्छु कि भनेर धेरै अगाडिदेखि नै म सोचिरहन्थेँ कि। अनि त्यस्तो प्लेटफर्म खोजिरहेको थिएँ जसमा चाहिँ मैले मेरो जबलाई छोड्न नपरोस् र अर्को प्लान पनि म सँगसँगै विदाउट हुन्छ नि हिन्ड्रान्सेसहरू, होइन, अगाडि बढाउन सकौँ, जसले गर्दाखेरि म फ्यामिली टाइम दिन सकौँ, मेरो जबलाई कन्टिन्यू गर्न सकौँ र नयाँ प्लान बी होस् जसले चाहिँ मलाई सबै कुरामा हेल्प गरोस्, लाइक मेरो पर्सनल ग्रोथमा। अनि अब भनौँ न, हामीले बिजनेस गरेपछि obviously profit, earning and all learning हुन्छ, होइन, त्यो पनि होस् भन्ने मलाई चाहिँ लागेको थियो पहिलादेखि। र त्यही स्क्रोल गर्ने, फेसबुकहरू स्क्रोल गर्दा गर्दै म जब मेरो बेबी, सेकेन्ड बेबी भयो, डटर, त्यसपछि पोस्टनेटल लिभमा हुँदाखेरि चाहिँ स्क्रोल गर्दा गर्दै मैले एकजना मेरो सिनियर दिदी, मेरो कलिग दिदीको, होइन, फेसबुकमा चाहिँ यही प्लेटफर्मको बारे थाहा पाएँ र त्यसपछि चाहिँ मैले सर्च गर्न थालेँ। सर्च गर्दाखेरि चाहिँ यो प्लेटफर्म चाहिँ मेरो लागि हुन्छ कि हुँदैन जस्तो डाउटफुल त थियो, सबैजनालाई हुन्छ एज, होइन, सबैले भन्नुभयो जस्तै स्केप्टिकल माइन्ड हुँदा हुँदै पनि मैले के रहेछ यो भनेर इनडेप्थ सबै स्टडी गरेँ र स्टडी गर्दाखेरि चाहिँ यो प्लेटफर्ममा चाहिँ नि हामीले आफ्नो जब कन्टिन्यू गर्दा गर्दै पनि, घरमा टाइम दिएर पनि, आफ्नो जति टाइम आफूले स्पेयर निकाल्न सक्छ त्यो स्पेयर टाइममा पनि यो जब चाहिँ कन्टिन्यू गर्न सकिन्छ रहेछ भन्ने थाहा पाएपछि चाहिँ मैले जोइन गरेँ। र हुन्छ नि, अब जोइन गरेको यस्तै लगभग 1 इयर भयो र मैले यो प्लेटफर्म जोइन गरेपछि यसको रिजल्टहरू चाहिँ एकदमै राम्रो पाइरहेको छु। As everyone can see, होइन, मैले राम्रो थ्राइभ गरिरहेको छु जस्तो लाग्छ मलाई र मेरो माइलस्टोनहरू पनि अचिभ हुन्छ भन्ने म ग्यारेन्टी दिन सक्छु, होइन। र अर्को कुरा भनेको चाहिँ यो प्लेटफर्म चाहिँ यस्तो प्लेटफर्म हो जसमा चाहिँ नि स्पेसली, होइन, वुमेनहरूको लागि लाइक अस, होइन, अभियसली यसमा मेनहरू पनि एकदम धेरै आउन थाल्नु भएको छ, हुनुहुन्छ पनि, थ्राइभ पनि गरिराख्नु भएको छ। तर मेरो हिसाबमा चाहिँ, इन my view चाहिँ नि, हामी जस्तो वुमेनहरू जसले चाहिँ घरलाई पनि टाइम दिनुपर्ने हुन्छ र आफ्नो पर्सनल ग्रोथ, होइन, अनि साथसाथै अर्निङ पनि होस् भन्ने जस्तो लाग्यो भने चाहिँ यो प्लेटफर्म चाहिँ एकदमै बेस्ट लाग्यो, जसमा चाहिँ हामीले आफ्नो स्पेयर टाइम निकाल्न सक्छौँ, बच्चालाई टाइम दियौँ, आफ्नो जब छ भने जबमा गयौँ आयौँ र स्पेयर टाइम जतिखेर हाम्रो अफ डेहरू हुन्छ अथवा कुनै दिनमा दिनभरिमा बच्चालाई टाइम दिएर पनि 1-2 घन्टाको स्पेयर टाइममा पनि हामीले त्यो टाइमलाई चाहिँ हामीले यो डिजिटल बिजनेसमा लगायौँ भने चाहिँ हाम्रो प्लान बी चाहिँ रन हुनसक्छ भन्ने चाहिँ मलाई लाग्यो। त्यही भएर कन्टिन्यू गरिरहेको छु। र यो कन्टिन्यू गर्दा गर्दै अर्को कुरा चाहिँ के लाग्छ भने यसले चाहिँ नि अर्निङ मात्र होइन, लर्निङ, होइन, लर्निङका साथसाथै डिफ्रेन्ट पिपुलहरूसँग चाहिँ भेट्ने मौका पाइरहेछ। लाइक अब अहिले भर्खरै पनि त अहिले रश्मि दी हुनुहुन्छ एज अ केमिस्ट, होइन, अनि सबिला दी हुनुहुन्छ एज एन आर्किटेक्ट, होइन, म छु नर्स भनेपछि तिनवटा डिफ्रेन्ट फिल्डको मान्छेहरू एउटा प्लेटफर्ममा आएर मिट गर्ने अपर्च्युनिटी पाइरहेको छु नि त। यो चाहिँ मलाई एकदमै बेस्ट लाग्छ, होइन। डिफ्रेन्ट डिफ्रेन्ट फिल्डको मान्छेहरूसँग आफ्नो कुराहरू सेयरिङ गर्दाखेरि चाहिँ अझ ग्रोथ एन्ड लर्निङ हुन्छ जस्तै लाग्छ। बिजनेस प्रफिट त छँदैछ, होइन, सेभिङ्स पनि छँदैछ, त्यो सँगसँगै हाम्रो पर्सनल ग्रोथ पनि भइरहेछ। त्यो चाहिँ मलाई एकदमै बेस्ट लाग्छ, होइन। अब नभए यदि मैले यो प्लेटफर्म चुज नगरेको भए चाहिँ मेरो डेली रुटिन के हुन्थ्यो भने म घरमा आउँथेँ, बच्चाहरू हेर्थेँ, ब्याक टु my जब हुन्थेँ, फेरि जबबाट घर आउँथेँ, अरू फ्यामिली मेम्बर्ससँग भेट हुन्थ्यो। तर यति धेरै वाइड स्प्रेड, होइन, यति डिफ्रेन्ट डिफ्रेन्ट पर्सनालिटीहरू, डिफ्रेन्ट डिफ्रेन्ट फिल्डको मान्छेहरूसँग भेट्ने मौका पाउँदिनँ थिएँ मैले। सो अर्निङ लर्निङका साथसाथै हुन्छ नि आफ्नो पर्सनल ग्रोथ भएकोले चाहिँ मलाई एकदमै राम्रो लाग्छ यो बिजनेस। र म के भन्न चाहन्छु भने स्पेसली वुमेनहरूको लागि होइन, जसले चाहिँ आफ्नो पर्सनल ग्रोथ चाहिराख्नु भएको छ, स्पेसली धेरै जस्तो मान्छेहरूलाई, धेरै जस्तो वुमेनहरूलाई चाहिँ नि आफ्नो बेबीहरूको बर्थ भएपछि त्यो पोस्टनेटल टाइममा चाहिँ नि फिल हुन्छ। मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ। पोस्टनेटल लिभहरूमा हुँदाखेरि हामी अरू बेला त बिजी नै भइरहेको हुन्छौँ, पोस्टनेटल लिभमा हुँदाखेरि चाहिँ हाम्रो माइन्ड हुन्छ नि अलिकति अलर्ट भएको हुन्छ कि लाइक म के गरौँ, लाइक हुन्छ नि फ्युचरमा मैले मेरो बच्चाहरूको लागि के गर्दाखेरि चाहिँ ठिक हुन्छ भन्ने दिमाग त्यतातिर गइरहेको बेला चाहिँ यो प्लेटफर्ममा मैले त्यस जान्ने मौका पाएँ र त्यतिखेर मेरो दिमागमा स्ट्राइक भयो कि मैले मेरो personal growth, earning as a plan B र साथसाथै आफ्नो बच्चाहरूको लागि होइन भोलि पर्सिको लागि लिगेसी तयार गर्न सक्ने एउटा प्लेटफर्म यो हो भन्ने मैले एकदमै मनबाट विश्वास गरेर इन्टर गरेँ र यो भइ नै राखेको छ र यसले गर्दा मेरो एकदमै ग्रोथ एन्ड डेभलपमेन्ट भइराखेको छ। सबैजनाले सोध्नुहुन्छ, मेरो पहिलादेखि नै म फेसबुक होइन यो सोसियल मिडियाहरू चलाउँथेँ अभियसली होइन, त्यो चलाउँदा चलाउँदै पनि पहिला चाहिँ मेरो स्क्रोलिङहरू चाहिँ के हुन्थ्यो भने विदाउट एनी इन्कम हुन्थ्यो होइन। 1-2 आवर्स स्क्रोल गरेँ गरेँ, फेसबुक चलाएँ, टिकटक चलाएँ, भयो सबै चिज चलाएँ, तर नो आउटकम होइन, नो आउटकम होइन। लाइक मेरो डेभलपमेन्टमा के हुन्छ त, म पोस्ट गर्छु सक्यो। तर अहिले पोस्ट गर्दाखेरि, अहिले मैले त्यो सोसियल मिडिया युज गर्दाखेरि चाहिँ मेरो पछाडि मेरो बिजनेस पनि रन भइरहेछ, त्यसले गर्दा मलाई प्रफिट भइरहेछ, मेरो अर्निङ भइरहेछ, मेरो लर्निङ भइरहेछ। यो चाहिँ नि एकदमै राम्रो लाग्छ र सबै मेरो हुन्छ नि फ्रेन्ड्स फ्यामिली मेम्बर्सहरूले पनि सोध्नुहुन्छ यो के पोस्ट गरेको यताउति भनेर सोध्नुहुँदाखेरि चाहिँ म यो बिजनेसको बारे यस्तो यस्तो हो, यस्तो हुन्छ भनेर भन्दाखेरि उहाँहरू पनि एकदमै हुन्छ नि इन्थुजियास्टिक भएर सोध्नुहुन्छ। कोही कोहीले अब एज अ लिड मसँग कुराकानी भइराखेको छ होइन बिजनेसको बारेमा। र यो सोच्दाखेरि चाहिँ के लाग्यो भने मलाई स्पेसली होइन, मैले अघि नै भने जस्तै वुमेनहरूको लागि जसले चाहिँ स्पेयर टाइममा होइन आफ्नो अफ डेहरूमा चाहिँ नि एक्स्ट्रा केही गरौँ जस्तो लाग्यो भने चाहिँ यो प्लेटफर्म चाहिँ एकदमै राम्रो लाग्यो मलाई। सो त्यही अनुसार मैले स्टार्ट गरेँ। भन्ने नै हो भने चाहिँ खासमा मैले स्टार्ट गरेको 1 इयर भयो, तर 4-5 इयर्स ब्याक चाहिँ मैले अर्को एउटा मेरो जस्ट रिलेटिभ्स जस्तो दिदीसँग पनि यो प्लेटफर्मको बारेमा सोधेको थिएँ। तर त्यो दिदी चाहिँ नि हाम्रो नेपालमा हुनुहुन्थेन होइन, अनि युएसमा हुनुहुन्थ्यो र युएसमा भएर त्यो दिदीले चाहिँ नि मलाई त्यस्तो धेरै टाइम दिन सक्नु भएन, मेबी उसको आफ्नै रिजन्सहरू थियो होला होइन। त्यतिखेरै मैले थाहा पाएको भए त अहिलेसम्म म अझ माथि पुगिसक्थेँ जस्तो लाग्छ होइन। तर मैले त्यतिखेरदेखि सोच्दा सोच्दा 1 इयर ब्याक चाहिँ नि ए ल यो ठिक हो, यो प्लेटफर्म ठिक हो भनेर मैले इनडेप्थ स्टडी गरेपछि चाहिँ यसमा लागेको र यसको ग्रोथ, लर्निङ, अर्निङहरू सबै देखेर चाहिँ I'm very much satisfied होइन। अब त्यही हो, मेरो जर्नी चाहिँ यसरी स्टार्ट भएको अनि रन भइरहेछ। I am thriving in this business and I am so happy that I entered in this business. त्यो।
Thank you Rina, कस्तो राम्ररी मजाले एक्सप्लेन गर्यो रिनाले होइन आफ्नो स्टोरी। एज you हामीले सँगै स्टार्ट गरे हो मेबी होइन, सँगै सँगै नै थियौँ, आज हामी सडनली फेरि सँगै नै आइपुग्यौँ कि फेरि एउटै प्लेटफर्ममा हामी लाइभ आइरहेछौँ होइन, मतलब पिपलहरूलाई इन्सपायर गरिरहेछौँ फ्रम डिफ्रेन्ट फिल्ड होइन। पहिले चाहिँ लाइफ के हुन्थ्यो भने मान्छेको हामी जति पर्सनलाई चिन्थ्यो त्यति पर्सन मात्र लिमिटेड हुन्थ्यो कि, लाइक अफिसको पर्सनलाई चिन्छौँ भने ओन्ली अफिसेस, फ्यामिली, त्योभन्दा बाहेक हामी मान्छे चिन्दैनौँ है, र चिन्ने पनि थिएन। जस्तै फरेनकै मान्छे चिन्नु पऱ्यो भने हामीले फरेनै जानु पर्थ्यो, त्यहाँ हाम्रो फरेन फ्रेन्ड्सहरू बन्थ्यो होइन, अदरवाइज हाम्रो कम्युनिकेट गर्ने कुनै पनि मिडियम हुन्थेन होइन। बट इन this platform यो छ भने ग्लोबल कम्युनिटी छ, ग्लोबल फ्रेन्डसिप छ होइन, र एभ्री वान is positive छ होइन। सो यहाँ चाहिँ आऊ साथी तिमी कस्तो, यहाँ कुनै मेजरमेन्ट छैन कि, लाइक म आर्किटेक्ट हो भनेर एटिट्युड छैन, म केमिस्ट हो भनेर एटिट्युड छैन, म नर्स हो भनेर एटिट्युड छैन, म डक्टर हो भनेर एटिट्युड छँदै छैन कि, सबैको एटिट्युड एउटै नै छ कि, that positive होइन, positive and we are positive environment. जसरी उसले भन्यो सी is a nurse, म एउटा केमिस्ट, हामी तिनवटा प्रोफेसनको वुमन हौ होइन, तर एउटै प्रब्लम के छ भने we all are mothers होइन, and we have to give to our times भनेपछि यो रियालिटी हो लाइफको कि यदि लेडिज भएर जन्म लिनुपछि हामी मदर बन्नै पर्छ, sooner later we have to be a mother होइन। एउटा किड्स हुन्छ, कसैको दुइटा हुन्छ, र मेरो तिनवटा छ है। सो त्यसले गर्दाखेरि छ भने लाइफ जस्तै सिङ्गल लाइफमा कस्तो हुन्छ भने हामीले थोरै अर्निङ गर्दा पनि ए यति पैसा is enough भन्ने हुन्छ। त्यसै गरी जब म्यारिड हुन्छ, त्यही पैसा अलिक कम हुँदै जान्छ, बच्चा हुन्छ, अझै रेस्ट्रिक्टेड हुँदै जान्छ, होइन? सो लाइफ बिकम सो मतलब भनौँ न कन्जर्भ भन्छ नि, हुँदै जान्छ, होइन? त्यसले गर्दाखेरि हामीलाई अझै मनी कमाऊ, अझै लाइफ फ्लेक्सिबल बनाऊ र हाम्रो जुन भनौँ न फ्री टाइम थियो, जति हामी यङ हुँदाखेरि त्यो अझै कम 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 हुँदै आउँछ र लास्टमा हामी आफैलाई टाइम नै हुँदैन क्या, होइन? So this is the life, होइन? This is the life, so everyone has to face, होइन? जसले भन्छ मलाई पर्दैन होला, त्यस्तो होइन, पर्नै पर्छ। If you are a woman, you have to face, होइन? त्यो आउँछ नै, होइन? सो अब हामीले 15 डेज 15 लाइफ स्टोरीमा के हेऱ्यो भने वर्ल्ड वाइड कहीँबाट पनि, हिजो पनि हाम्रो युएसएबाट हुनुहुन्थ्यो, उहाँ पनि लेडिजै हो नि त। युएसएमा पनि गएर बच्चा त पाउनै पर्छ। आफ्नो मदर भएपछि, मदर हुने बित्तिकै एउटा अलग्गै वर्ल्ड हुन्छ। First is baby, first priority चाहिँ बेबी, होइन? अनि मैले कतै सुनेको थिएँ कि मैले यति पैसा कमाउँछु तर मेरो बच्चालाई मैले मतलब भनौँ न डे केयरमा या कतैतिर हाल्छु भन्दाखेरि अर्को व्यक्तिले क्वेसन गर्नुभयो, यो पैसा के को लागि कमाएको तिमीले? मेरो बालबच्चाको फ्युचर सेक्योर गर्न। अनि त्यही पैसा कमाएको आफ्नो बालबच्चालाई, तर आफ्नै बालबच्चालाई दिन टाइम छैन भनेपछि त्यो पैसा के काम, होइन? पैसा त लाइफ लङ कमाएर सकिँदैन, तर बच्चा ठुलो भइसकेपछि त त्यही टाइम दिन्छु भनेर पाइएन नि त, होइन? सो हामी जस्तै मदर्सहरूले, स्पेसली बोइज पेरेन्ट्सहरूले पनि सेकेन्ड सोर्स अफ इन्कम अहिलेको जेनेरेसनमा खोज्नै पर्छ, होइन? र अब अहिलेको भनेको स्मार्ट थिङ्किङ गरेर गर्नुपर्ने हो। रिनाले जसरी भन्यो, 8 आवर्स हामी जब गर्छौँ नै, होइन? But everything is going digital, होइन? सबै डिजिटलाइजेसन भइरहेछ, होइन? अहिलेदेखि नै हामीले आफ्नो भनौँ फ्युचर भनेको डिजिटल छ, यो 110% कन्फर्म हो। हाम्रो किड्सको बेलामा एभ्रिथिङ will be digital, होइन? सानो चटपटेदेखि लिएर, सानो मोबाइल फोनदेखि लिएर, सानो त्यो गाडामा लिएर पानीपुरी हुन्छ नि, पुच्का, त्यसले त यसो क्युआर राखेको हुन्छ भने जब उनीहरू त स्मार्ट भइसक्यो भने, होइन, we are educated people, होइन? सो हामीले पनि प्लान बी अहिलेदेखि नै सोच्नुपर्छ। यसको मतलब के हुन्छ भने have you thought कि त्यहाँ डिजिटलाइजेसन आइसक्यो है। पहिले हामी पर्समा पैसा लिएर हिँड्थ्यौँ भने अब एभ्रिथिङ is मोबाइलबाट क्युआर गरेर जान्छौँ भनेपछि एडभान्स भइसक्यो, हेर्दा हेर्दै एडभान्सतिर गइसक्यो। र अहिले पनि तपाईँले स्टार्ट नगऱ्यो भने पछि तपाईँ पस्ताउनुहुन्छ क्या। हामीले स्टार्ट गर्नुको कारण पनि के हो भने स्टार्ट गऱ्यो भन्दैमा जुन पायो त्यही बिजनेस स्टार्ट गरेर पनि भएन, होइन? जस्तै रिनाले भन्यो, मैले स्टडी गरेँ, यो गरेँ, जब मलाई फिल भयो, होइन? उसले पनि सबै स्टडी गरेर she has taken her first step, होइन? एन्ड now डराइ डराइकन पनि स्क्याम होला कि भनेर she has started and now she is very happy and sharing her journey, होइन? उसको लागि कसैले उसलाई पैसा दिएको होइन, मेरो ब्रान्डको एडभर्टाइजमेन्ट गरेर भनेर उसलाई कसैले फोर्स गरे होइन। She is telling everything real because she is in a real platform र उसलाई कसैले पनि भेट्यो भने and she will say the real, होइन, थिङ्स that यो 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 हो, that's why I am happy. उसलाई ह्याप्पी हुनुलाई कसैले पैसा दिएको छैन, ऊ खुसी छ, उसले प्लेटफर्ममा इन्टर गर्यो, उसले देख्यो, डेप्थ नलेज भयो, होइन? Then she is expressing her happiness and sharing her story, होइन? जसमा कुनै पनि हाइड एन्ड सिक छैन, होइन? उसले एज अ नर्स भएर कुनै रेपुटेड ठाउँमा सी is working, होइन? हामी लाइक किड्सहरू कस्तो हुन्छ भने आफ्टर +2 10 म के बन्ने, म नर्स बन्ने, होइन? एभ्री वानको फ्युचर, होइन? मान्छे म के बन्छु, म नर्सिङ बन्छु, म फरेनमा जान्छु, के गर्छु, नर्स बन्छु। बट त्यो थट कतिसम्म आउँछ भने when you are a single, but if you think about future, you are becoming a mother one day, होइन? सो हामीले चाहिँ प्लान बी सोच्नुपर्छ। अस्ति पनि हामीले एउटा एपिसोडमा हेऱ्यौँ, she is a young girl, होइन? उहाँ अनम्यारिडमा उसले बिजनेस स्टार्ट गर्यो, होइन? उसले बिजनेस स्टार्ट गर्यो, ऊ एउटा टिचर थियो, स्टार्ट गर्यो and she is a become mother. अहिले 2 मन्थ्सको बेबी छ and she is also carrying this business with her. अनम्यारिडमा start गरेको बिजनेस म्यारिडसँग पनि सँगै छ र ऊ बच्चासँग सुतिरहेछ, आफ्नो बच्चा खेलाइरहेछ, तर बिजनेस पनि रन गरिरहेछ। सो यस्तो फ्लेक्सिबल बिजनेस र यस्तो लिगल बिजनेस भएर पो सी is expressing नि त, होइन? So this is very real and legal platform. Thank you Rina for sharing her journey, किनभने उहाँकै जर्नी जस्तो म्याक्सिमम् मान्छेको लाइफ जर्नी हुन्छ, होइन? सबैको आफ्नो हुन्छ। स्पेसली नर्सेसहरूलाई त धेरै नै प्रब्लम हुन्छ, होइन? हामी जुन सोच्छौँ कि नर्स लाइफ इजी छ, पैसा छ भने प्रब्लम पनि छ, होइन? सेक्रिफाइस पनि हुन्छ, होइन? मान्छेले कतिले जब छोडेको छ, होइन? सबैको फ्यामिली सपोर्ट हुँदैन, यता सिङ्गल मदर भएपछि बच्चा कसलाई छोड्ने, होइन? सो डिफ्रेन्ट पिपलको डिफ्रेन्ट मतलब पेनहरू हुन्छ। सो तपाईँहरू पनि यससँग रिलेट गर्नुहुन्छ भने, जसरी लाग्छ कि इल्युजन छ, होइन, कि this business is fake, हामी तिनजना छौँ। If you can meet any of three, होइन, you can contact with any of three and change your life in 2026 and make your children future. त्यही नै हाम्रो मोटिभ हो, होइन? सो रिना, आफ्टर तिमी यो बिजनेसमा आइसके पछाडि, होइन, जुन बिफोरको रिना थियो र आफ्टरको रिना थियो, होइन, जुन तिमीलाई जस्तो यो बिजनेसमा आउँदाखेरि क्रिटिसिजम पनि कतिले गरेर होला नि स्टार्टिङमा, होइन, त्यो फेज र अहिलेको फेजमा what do you think कि के कसरी तिमी ओभरकम गर्यौ कि त्यस्तो फेजहरूलाई? किनभने मान्छेले जसले पनि स्टार्ट गर्छ, क्रिटिसिजम धेरै नै हुन्छ, होइन, यसमा है, पैसा लुट्ने हो, ठगी, कहाँ पसी कहाँ गएर डुब्ने हो, अनि आफन्तहरू चाहिँ स्पेसली क्याच अन I, यो कहिले गएर डुब्छ र मलाई आएर भन्छ म डुबेँ भनेर, एन्ड I will clap, होइन? So this is the reality, होइन? सबैजना क्याच अन I गरेर हुन्छ कि यो यसरी अब हामी जसरी लाइभ आउँछौँ, लाइभ बोल्छौँ, होइन, त्यो हाम्रो जति पनि रिलेटिभ्स या चिन्ने मान्छेहरू हुन्छ, जो नेगेटिभ पर्सनहरू हुनुहुन्छ, उहाँ त क्याच अन I के गर्नुहुन्छ भने कहिले यो रोली, कहिले यो डुब्ली, कहिले म खुचिङ भनौँला भनेर चाहिँ वेट गरेर बसिरहनुहुन्छ कि। एन्ड जब त्यो मेसेज पुग्छ, they become happy, होइन? बट अहिलेसम्म स्टिल अहिलेसम्म कसैको भएको छैन, because we are in right. So त्यस्तो लाइक तिमीले कसरी ओभरकम गर्यो, होइन, र के चेन्जेस आयो त्यसपछि, होइन, लाइक त्यो पनि सेयर गरिदियो हाम्रो भ्युवर्सहरूलाई, होइन? किनभने उहाँहरूले त्यो कुराले पनि ब्याकअप गर्नुहुन्छ कि म त गर्दिनँ, मलाई त लाज लाग्छ, मान्छेले के के भन्ला, यिनीहरू खोइ ठगी आइमाईहरू के के गरेर आए भन्ने जुन मिसकन्सेप्सन छ नि। So clear on that, because you are also an educated person and especially a nurse, होइन?
त्यही हो। अब मेरो कुरा गर्नु पर्दाखेरि चाहिँ अब एज अ नर्स, होइन, मेरो जब छँदै थियो, होइन, म बिजी नै थिएँ जबमा भने पनि मान्छेहरूले चाहिँ किन बिजनेस स्टार्ट गरिस् त, के छ त यसमा भनेर सोध्थ्यो कि। सुरु सुरुमा स्टार्ट गर्दाखेरि चाहिँ राम्रै जब चलिरहेछ, तिमी त्यसलाई नै टाइम दिइरहेछौ, तिम्रो 8 आवर्सको ड्युटी हुन्छ, होइन, तिमी यता कसरी भ्याउँछौ र भनेर सोध्नुहुन्थ्यो पहिला पहिला चाहिँ। लाइक त्यतिखेर चाहिँ अनि मलाई चाहिँ म त कन्फिडेन्ट थिएँ, लाइक मैले त कि इनडेप्थ स्टडी गरेको थिएँ यो बिजनेसको बारेमा र म यसरी रन गर्छु भन्ने मेरो माइन्ड सेट थियो पहिल्यै र त्यही अनुसार मैले गर्दै गएँ। सुरु सुरुमा चाहिँ साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि यो वर्क गर्दैन, हामीलाई यस्तो हुँदैन, यस्तो गर्न सकिँदैन होला, यस्तो गर्न गाह्रो छ, यो ड्युटी सँगसँगै बच्चा पनि हेरेर भन्नुहुन्थ्यो, होइन। तर मेरो माइन्ड, म चाहिँ पहिल्यै मेकअप गरेर आएको थिएँ कि मेरो स्पेयर टाइम, डे अफहरू, होइन, मेरो जतिखेर अफहरू हुन्छ नि त्यतिखेर स्पेयर टाइमलाई चाहिँ म मजाले युज गरेर यो बिजनेसमा लगाउने छु भनेर मैले त्यस्तो गरेँ र त्यही अनुसारको गर्दै गएँ। र अहिले मेरो धेरैजना बिजनेस पार्टनरहरू आउनु भएको छ, होइन, लिड्सहरू हुनुहुन्छ, बायरहरू हुनुहुन्छ, उहाँहरू सबैजनाले चाहिँ नि त्यो सबै आएको देख्दाखेरि चाहिँ अब त्यतिखेर जतिखेर चाहिँ नि यसले काम गर्छ र भन्नेहरूको चाहिँ मेरो अर्निङ, लर्निङ, होइन, मेरो ग्रोथ एन्ड डेभलपमेन्ट देखेर चाहिँ यो त राम्रो प्लेटफर्म रहेछ भनेर अझ धेरै अहिले चाहिँ उहाँहरू पनि लाइक यो बिजनेसमा चाहिँ आउनलाई स्टेपहरू अघि बढाइराख्नु भएको छ। त्यो चाहिँ मलाई एकदमै राम्रो लागिरहेछ, होइन। लाइक मैले चाहिँ प्रुभ गरेँ। म सुरुमा चाहिँ उनीहरू डाउटफुल थिए, लाइक यसले काम गर्छ कि गर्दैन, यस्तो पनि हुन्छ र यस्तो बिजनेस प्लेटफर्म पनि हुन्छ र हामीले त सुनेको थिएनौँ भने जस्तै भएको थियो त्यतिखेर चाहिँ। त्यो मेरो रिलेटिभ्सहरू, त्यो मेरो फ्रेन्ड्सहरू, मेरो फ्रेन्ड सर्कलमा र मेरो कलिग्सहरूलाई र अहिले चाहिँ मेरो कलिग्सहरू नै आउनुभएको छ एज अ बिजनेस पार्टनर मेरो यो बिजनेसमा, होइन। त्यो देख्दाखेरि चाहिँ मैले प्रुभ गरेँ यो बिजनेस प्लेटफर्म चाहिँ नि रियल हो। यो बिजनेस प्लेटफर्म चाहिँ नि त्यो प्लेटफर्म हो जसमा चाहिँ हामीले मैले as a nurse, as a mother, होइन, सबै टाइम म्यानेज गरेर पनि मेरो स्पेयर टाइम निकालेर रन गर्न सक्छु भन्ने प्रुभ गरेँ र सबैजना अहिले चाहिँ नि इन्करेज हुनुभएको छ र जस मेरो बिजनेसको बारेमा चाहिँ अहिले अझ धेरै जान्न, बुझ्न अनि यसमा इन्टर गर्नको लागि मसँग क्वेरिजहरू गर्नुहुन्छ र त्यही सेयर गर्छु म। र यसरी ओभरकम गरेँ मैले आफूले आफूलाई, किनभने फर्स्टमा त सबैजना स्केप्टिकल, मेरो फ्यामिली मेम्बर्समा पनि, होइन। लाइक अब मेरो भाइ हुनुहुन्थ्यो, होइन, मेरो भाइ छ, होइन, मेरो सानो भाइ स्पेसली, उसले चाहिँ के गरेको यो, यसले काम गर्छ र यस्तो पनि हुन्छ, हुँदैन जस्तो लाग्यो मलाई, त्यस्तो भन्थ्यो, होइन, सुरु सुरुमा चाहिँ। होइन, ए अँ यस्तो त हुँदो रहेछ है, लाइक अब त रियल इक्जाम्पल जस्तै भयो नि त, like they have seen everything, होइन। अब त्यो सबै कुरा जुन चाहिँ मैले कसरी स्टार्ट गरेँ, के भइरहेछ, मेरो अर्निङ कस्तो छ, लर्निङ कस्तो भइरहेछ भनेर सबै कुरा उनीहरूले त इन डेप्थ बुझे नि त। भनेपछि उनीहरूले चाहिँ ए यस्तो हुँदो रहेछ है, त्यसको मतलब It works भनेपछि उसले आफूले पनि गर्न चाहिरहेछ र साथै साथै उसको साथीहरू, उसको कलिग्सहरूलाई पनि रिकमेन्ड गरिरहेछ, जसले चाहिँ नि यसमा अलि धेरै इन्ट्रेस्ट देखाउँछ उसलाई चाहिँ मसँग भेटाउने, मसँग कुरा गराउने गर्नुहुन्छ भन्नेदेखि अब मैले प्रुभ गरेँ। सुरुमा सबैजना मेरो फ्यामिली मेम्बर्समा मेरो भाइ नै स्केप्टिकल थियो, लाइक यस्तो हुँदैन होला जस्तो लाग्थ्यो, तर मेरो अहिलेको अर्निङ, लर्निङ, ग्रोथहरू देखेर चाहिँ हिज सेटिस्फाइड भनेपछि त्योभन्दा राम्रो इक्जाम्पल त के हुनसक्छ र जस्तो लाग्छ मलाई।
रिना, यसबाट पैसा कमाएको कि छैन एकचोटि भ्युवर्सलाई भनिदेऊ त। सबैले पैसा पैसा।
पैसा कमाउनलाई आएको होइन दिदी, लाइक अब मेरो जब त भइरहेछ होइन, मेरो पैसा कमी नै रहेको थियो मेरो जबबाट, तैपनि मलाई प्लान बी चाहिएको थियो। त्यो पैसाले मैले भोलि पर्सि मेरो फ्युचर सेक्योर हुन्छ कि हुँदैन भन्ने मलाई डाउटफुल लाग्यो। त्यही भएर मलाई अर्को प्लान बी चाहियो, मेरो लाइफमा अर्को सोर्स बी चाहियो, जसले गर्दाखेरि चाहिँ मलाई अर्को पनि पैसा थप्ने काम गरोस् भन्ने लागेको थियो र पैसा कमिरहेछ, त्यही भएर त म ह्याप्पी एन्ड सेटिस्फाइड छु होइन। त्यही पैसा कमाउनलाई आएको हो, लर्न गर्नलाई आएको हो, अर्न गर्नलाई आएको हो र सबै कुरा भइराखेको छ। I am very much satisfied, happy. अनि म सबैजना अरू सराउन्डिङ्समा जसलाई पनि यो बिजनेसको बारेमा इन्ट्रेस्ट लागेको छ, के भन्न चाहन्छु भने तपाईँहरू आउनुहोस् होइन, बुझ्नुहोस्। यो स्केप्टिजम हुन्छ सबैलाई होइन, सुरुमा लाइक हो कि होइन जस्तो लाग्छ भने इन डेप्थ स्टडी गर्नु, भित्र छिरेर हेर्नु, किनभने हाम्रो धेरै अप्सनहरू छ थाहा पाउने होइन। त्यसपछि मेरो लागि हो कि होइन भने, यो फिल्ड मेरो लागि हो कि होइन भने जज गर्ने तपाईँलाई टाइम हुन्छ, त्यतिखेरसम्म तपाईँले जज गर्न सक्नुहुन्छ म सक्छु कि सक्दिनँ। र सक्छु कि सक्दिनँ भन्दा पनि म के भन्न चाहन्छु भने जसले पनि सक्छ, जस्तै मान्छेले पनि यो बिजनेस रन गर्न सक्छ, किनभने हामी सबैजना अभाइलेबल हुन्छौँ। तपाईँलाई तपाईँ गर्छु आँट्छु भन्नुभयो भने एकजना मेन्टर हुन्छ, कोच हुन्छ, हामी सबै साथीहरू हुन्छौँ, हामी सबैजनाले एक एकजना गर्दै होइन, each step, each and every step यो डिजिटल बिजनेसको एदेखि जेडसम्म हात समाई समाई सिकाउनलाई पनि हामी जहिले पनि अभाइलेबल हुन्छौँ होइन। त्यही भएर सबैजनाले सक्नुहुन्छ, सबैजनाले अर्न गर्न सक्नुहुन्छ, लर्न गर्न सक्नुहुन्छ, सबैजनाले सक्नुहुन्छ भन्ने चाहिँ मलाई भन्न मन लाग्छ, त्यही हो।
अर्को सानो क्वेसन पनि रिना, जुन हाम्रो तिमीलाई त अर्निङ भएको छ होइन, किनभने मान्छेको म्याक्सिमम् ट्रस्ट कतिखेर हुन्छ भने जब पैसा आउँछ होइन। सो म भ्युवर्सहरूलाई त्यही भएर मैले सोधेको, तिम्रो पैसा आएको छ कि छैन, पैसा आउँदा तिमीलाई होइन त्यो लिगल तरिकाले आयो कि इलिगल तरिकाले आयो होइन, ब्याङ्कमा तिमीलाई होइन कुनै कारबाही भयो कि भएन होइन, किनभने जब हामीले भन्दाखेरि मान्छेले ट्रस्ट गर्दैन होइन, त्यही भएर हामीले यसरी सोधिरहेको हो कि, किनभने पहिले सबैलाई के हुन्छ नि लर्न गर्नुभन्दा पनि पैसा आउँछ पैसा आउँछ भन्ने छ क्या, कति आउँछ पैसा, कति आउँछ पैसा आउँछ भन्छ।
बिजनेस हो,
सो रिना भनिदेऊ कि पैसा आउँछ कि आउँदैन, पैसा आए पनि ब्याङ्कमा आउँछ, लिगल तरिकाले आउँछ कि आउँदैन, ट्याक्स काट्छ कि काट्दैन होइन, यो कुरा पनि अलिकति भ्युवर्सलाई क्लियर गरिदेऊ त, किनभने you have already receive नि त होइन, तिमीले गरिरहेको छौ नि कम्पनीबाट। सो त्यस्तो छ कि छैन कि तिमीलाई कुनै स्क्याम भइरहेछ कि कसैले समातेर लग्यो कि केही भयो, त्यस्तो केही छ कि त्यो पनि क्लियर भनिदिनुहोस् त हाम्रो भ्युवर्सहरूलाई जुन अहिलेसम्म स्केप्टिकल हुनुहुन्छ।
सबै भ्युवर्सहरूलाई है, लाइक मैले अर्न गरिसकेँ, मेरो अर्निङ्स चाहिँ डाइरेक्टली ब्याङ्कमा आउँछ र त्यसबाट ट्याक्स चाहिने जति कटाएरै लिन्छ। यो अर्न गरेको चाहिँ इलिगल वेमा पनि होइन, अब इलिगल वे हो भने कसैले समाउँथ्यो होला, त्यस्तो केही पनि छैन। We have got all the things होइन, अल the ब्याकअपहरू होइन, लाइक अर्निङ कहाँबाट भएको, कहाँबाट आएको छ, यो ब्याङ्कमा कहाँबाट ट्रान्सफर भएको छ भनेर सबै कुरा हुन्छ, तपाईँसँग सबै प्रुफहरू हुन्छ। त्यही भएर निर्धक्क साथ हुन्छ नि यसमा अर्निङ हुन्छ भनेर जोइन गर्नुभयो हुन्छ। र अर्को कुरा भनेको चाहिँ नि धेरै जस्तो मान्छेहरूलाई चाहिँ के हुँदो रहेछ भने बिजनेस हो, बिजनेस भएपछि हुन्छ नि पैसा चाहिँ कम्छ कि कम्दैन, त्यही तपाईँले भन्नुभएको जस्तै होइन, रश्मि दिदीले भन्नुभएको जस्तै चाहिँ पैसा चाहिँ कम्छ कि कम्दैन होइन, कहिले कम्छ भनेर सोध्नुहुन्छ होइन। त्यसको एन्सर चाहिँ के भन्न, मेरो पनि धेरैजना लिड्सहरू होइन जो मसँग कुराहरू क्वेरिजहरू सोध्नुहुन्छ नि, उहाँले चाहिँ पैसा चाहिँ कम्छ कि कम्दैन अनि कहिलेदेखि कम्छ भन्नुहुन्छ। त्यसको एन्सर चाहिँ के हो भने कम्छ, अभियसली कम्छ होइन, पैसा एकदम धेरै पनि कम्छ होइन। अब हुन्छ नि आफूले सोच्दै नसक्ने जस्तै लाइक कोच यताउति भयो भने त एकदमै धेरै म्याक्सिमम् कम्छ, तर त्यसको लागि चाहिँ आफूले पनि दिनु पर्यो।
पैसा कम्छ भनेर बिजनेस स्टार्ट भयो, तर विदाउट एनिथिङ होइन, हात बाँधेर बसेर चाहिँ कम्दैन। अभियसली इजी मनी त कहीँ पनि हुँदैन, कुनै पनि फिल्डमा हुँदैन होइन। त यो फिल्डमा आउँदाखेरि पनि तपाईँले आफूले चाहिँ सो अप गर्नु पर्यो होइन, देखाउनु पर्यो, आफू देखिनु पर्यो फिल्डहरूमा, प्लेटफर्ममा। जस्तै हाम्रो प्लेटफर्म भनेको त सोसियल मिडिया हो, सोसियल मिडियामा चाहिँ देखिनु पर्यो र आफूले इनर इफोर्ट लगाउनु भयो, 100% दिनु पर्यो भयो भने चाहिँ 100% कम्छ र त्यसको लाइभ इक्जाम्पल म नै हो होइन। मैले दिएँ, मेरो इफोर्ट लाग्यो र मेरो कमिरहेछ, कम्दैछ र फ्युचरमा पनि ग्यारेन्टेड हो, like it's going on and on and on भन्ने जस्तो होइन। अब त्यो भएपछि चाहिँ तपाईँहरू आउने, तपाईँहरूलाई इच्छा छ, यो जोइन गर्न मन छ भने चाहिँ नि 100% निर्धक्क भएर आउनुभयो हुन्छ र आफूले इफोर्ट दिनुहोस्, त्यही अनुसारको एकदमै इफोर्टको आउटकम पनि आउँछ। र आउटकम कति आउँछ भनेर सोध्नलाई चाहिँ म यतिको इफोर्ट गर्छु र यतिको आउटकम लिन्छु भन्ने माइन्ड सेट भयो भने द्याट्स 100% हुन्छ नि, तपाईँको ग्रोथ, अर्निङ, लर्निङ, डेभलपमेन्ट सबै हुन्छ।
सायद हाम्रो भ्युवर्सहरू क्लियर हुनुभएको होला र अहिले पनि डाउट छ भने जसले जसले रिनाजीलाई चिन्नुहुन्छ गएर प्लिज उहाँको अकाउन्टमा चेक देखाइदिनुहुन्छ, so you can check also है, किनभने आफ्नो क्ल्यारिटी त क्लियर गर्नु पर्यो नि होइन। We are the real people, so हामीले डर छैन होइन। सो जति पनि चिन्नुहुन्छ इष्टमित्र आफन्तले, you can go and so please show her check होइन, उहाँले मजाले ब्याङ्क स्टेटमेन्ट चेक पनि देखाइदिनुहुन्छ होइन। त्यतिकै मान्छे त यस्तो फिल्डमा लाग्दैन नि होइन। सो क्वेसन टु सबिला, तपाईँले केही सोध्नु छ त हाम्रो रिनाजीसँग? लगभग हामी लास्टमा पनि आइसक्यौँ।
या, रिनाले त मजाले डिटेल्समै आफ्नो सबै कुराहरू, हामी बिजनेसमा कस्तो हुन्छ, के हुन्छ होइन, कसरी कमाइन्छ, सबै कुरा डिटेल्समा भनि नै सक्यो। त्यही त, मान्छेहरू चाहिँ खास टु टाइप्सको हुन्छ कि, एउटा भनेको चाहिँ त्यही कुरालाई कसरी पोजिटिभली लिएर अगाडि बढ्ने र अर्को भनेको चाहिँ त्यसमा खालि खोट हुन्छ नि, एउटा नेगेटिभ कुरा मात्र, प्रब्लम्सलाई मात्र समातेर बसेर चाहिँ त्यो अगाडि नै नबढ्ने क्या, अरूले गरेको कुरामा पनि डाउट लिएरै बस्ने, ए हुँदैन, यस्तो हुँदैन भनेर बस्ने होइन। अरूले चाहिँ होइन म के हो भनेर बुझ्छु, म सिक्छु अनि म अगाडि बढ्छु भन्ने चाहिँ दुईवटा टाइपको मान्छेहरू हुन्छ। अनि मलाई एउटा कुरा चाहिँ कस्तो अचम्म लाग्छ भने मलाई पनि सेम क्वेसन्सहरू आउँछ नि त, मान्छेहरूले यसमा चाहिँ कति चाहिँ कमाउँछ हामीले भनेर भन्छ। म चाहिँ उहाँलाई के भन्छु भने it depends all on your efficiency, your होइन वर्क कमिटमेन्ट्स होइन, कति चाहिँ तपाईँले टाइम दिन सक्नुहुन्छ, तपाईँको इफोर्टमा भर पर्छ भन्ने कुरा हो क्या। जस्तै अब कोही पनि मान्छेले चाहिँ पैसा भएर पसल थापेर बस्ने होइन नि त होइन, कोही मान्छेले इन्भेस्टमेन्ट भनेको चिज त पैसा भएर गर्ने होइन नि त। हामीलाई पैसा चाहिएको छ तब त हामीले इन्भेस्टमेन्ट गर्नु पर्यो। हामीले खाने भनौँ न भातलाई भनौँ न त्यो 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 चामलमा कन्भर्ट हुनको लागि पनि कति एफोर्ट लाग्छ होइन, एउटा हुन्छ नि किसानले कति मेहनत गर्नुपर्छ होइन, घाम पानी नभनिकन त्यसलाई मलजल गरेर ऊ गरेर बल्ल बल्ल त्यो दाना दाना चामलमा कन्भर्ट हुन्छ नि, हामी भात खान पाउँछ नि। भनिन्छ नि पाकेको भात खान धेरै सजिलो छ भन्छ नि। हो, मान्छेहरूको माइन्डसेट पनि अहिलेको कन्टेक्समा आएर त्यस्तै भइसक्यो, इजी मनी होइन, कसरी हुन्छ सजिलो बाटो रोज्ने, त्यही भएर त उनीहरू त के भन्छ स्क्याममा फसिराख्ने हो नि त।
I think सबिलाको नेट अलि एरर भइरहेछ होइन। सो भन्न खोज्ने कुरा त्यही नै हो, यदि आजको भोलि नै पैसा कमाउने छ भने sorry, it's not that platform, it's a business. First learn गर्नु पर्यो, इस्टाब्लिस गर्नु पर्यो, लर्निङ गरेर आफूलाई बिजनेस वुमन बनाउनु पर्यो, then you have to perform, because यसमा हरेक कुरा हामीले एउटा प्रोफेसनमा लाग्नको लागि नै हामी 10सम्म पढ्न पर्छ, फेरि 12 पढ्न पर्छ, त्यसपछि ब्याचलर पढ्नुपर्छ, त्यसपछि गएर हामीले 20, 30, 40, 50 हजारको जबको लागि क्यापेबल हुन्छ। जब हामी यति पिरियड दिएर त एउटा जबको लागि हुन्छ भने this is a your business होइन। सो हजुरले पनि यसरी आफ्नो बिजनेसलाई कसरी मल जल हाल्ने that depends upon you, because you are your boss. यहाँ कसैको बस हुँदैन, हामीले जस्ट गाइड मात्र गर्ने हो, हामीसँग भएको नलेज सेयर मात्र गर्ने हो, that's it होइन। Your business हामीले स्टार्टअप मात्र गराएर छोडिदिने हो, and performance is your and earning is your. So सायद सबिला आइसक्नु भएको छ। यस सबिला।
I'm extremely sorry है, बोल्दा बोल्दै मेरो यस्तो नेटवर्क अनस्टेबल भएको छ कि आज कतिचोटि घुमे घुमै भइसक्यो। म एउटा पोइन्टमा
रियल प्रब्लम।
किनकि यो हाम्रो लाइफकै प्रब्लम हो नि त। अनि मान्छेले चाहिँ के सोध्छ भने, ए यो बिजनेस गरेपछि त पुरा पैसाको त हुन्छ नि, पुरा वर्षा हुन्छ भनेर सोध्दो रहेछ। It's not like that. जसले पनि भन्छ नि तपाईँले इजी मनी कमाउन सक्नुहुन्छ, भोलिदेखि नै तपाईँको अकाउन्टमा पुरा पैसाको होइन खनखन पुरा जम्मा हुन्छ भने, it's not नि। रियल लाइफमा त्यस्तो हुन्छ त? No, definitely not. त्यो भनेको चाहिँ बरु स्क्याम हो नि त। तर हाम्रो प्लेटफर्ममा चाहिँ कस्तो हुन्छ भने तपाईँ सिक्दै तपाईँको पर्सनल ग्रोथ हुँदै, तपाईँले अर्निङ सँगसँगै तपाईँको पर्सनल ग्रोथ हुन्छ, अनि हामीले चाहिँ त्यो कुराको चाहिँ भनौँ न आउटकम पाउने हो नि त, होइन? र म पनि त्यही भन्न चाहन्छु, हामी सबैजनाको एक्सपिरियन्स एउटै छ, रिनाको, रश्मिको, म, मेरो, होइन? आफ्नो प्रोफेसनल बाहेक पनि हामीले यो बिजनेस जोइन गरेको भने नै हामीले त पर्सनल ग्रोथ पनि हुँदो रहेछ, प्लस यसको इन्कम पनि हुँदो रहेछ। हामी सबैले एउटा प्लान बी, साइड हसल र यो चाहिँ प्यासिभ इन्कमको लागि गरेको हो नि त नि, होइन? सो कसैले पार्ट टाइम गरिरहेछ, रश्मि र रिनाले चाहिँ फुल टाइम गरिरहेछ, म एज अ फ्रिलान्सर काम गरिरहेको छु, मेरो पार्ट टाइम काम पनि हुन्छ। भनेपछि हरेक जनरको मान्छेहरूले फुल टाइमले पनि गर्न पायो, पार्ट टाइमले पनि गर्न पायो भनेपछि त्योभन्दा चाहिँ त्यसको पोटेन्सियल त छ नै भन्ने कुरा त बुझ्न सकिन्छ नि, होइन? अर्निङ सँगसँगै ग्रोथ पनि हुने। र मैले कति पनि मान्छेहरू देखाएको छु भने आफ्नो जबबाट बाहेक आएर पनि केही गर्न खोज्ने मान्छेहरू पनि छ, and they are still exploring this business, होइन? टाइम लाग्ला, टाइम लगाएर जोइन गर्नु र यत्तिकै एकदम एक्साइटमेन्टमा जोइन गरेर बिचमा छोड्नु भनेको चाहिँ that's not a good thing नि, होइन? बरु टाइम दियो, एक्सप्लोर गर्नुहोस्, होइन? र लङ लास्टिङ पछिसम्म गएर चाहिँ बिजनेसमा आफू टिकिरहन सक्नु र त्यसको फाइदा उठाउन सकौँ, होइन, भने त्योभन्दा राम्रो कुरा केही पनि हुँदैन। र एकअर्काको लाइफ जर्नीबाट नै सिक्ने हो, किनकि डेफिनेटली नेपालको कन्टेक्समा हेऱ्यो भने नर्स पेसाको मान्छेहरू त धेरै जसो विदेश गइसक्यो है। मैले देखिरहेको छु, उनीहरू एनस्लेक्स भन्ने एक्जाम दिन्छन् र बाहिर जान्छन् कि, किनकि फ्यामिलीलाई पनि लिएर जान पाइयो, होइन, मजाले विदेशमा अर्निङ हुन्छ भनेर। तर हेर्नु त, अब हाम्रोमा यस्ता पनि नर्सहरू छन्, किनकि हाम्रो प्लेटफर्ममा त यति धेरै नर्सहरू छन्, बरु आर्किटेक्टहरू छैन, नर्सहरू चाहिँ एकदम धेरै छन् कि। किन उनीहरूले यही नेपालमा बसी बसी डलरमा चाहिँ कमाइ पनि रहेको छन्, उनीहरूको फुल टाइम सिक्योर जब पनि छ, होइन? अहिलेको कन्टेक्समा सेक्योर जब पनि हो नर्सिङ भनेको चाहिँ, होइन? तर अब लाइफको त्यही भन्न सकिँदैन नि, अनसर्टेन्टीको कुरा, भोलि गएर के हुन्छ कसो हुन्छ हामी कसैलाई पनि थाहा छैन, होइन? हामीले पनि पास्टमा अब
नेट गएछ।
I think सबैलाई नेट प्रब्लम भइरहेछ, त्यही भएर रियल पिपुल रियल प्रब्लम भने जस्तो हो, होइन? सो हामी एन्डतिर आइसक्यौँ। अब
अर्को एउटा कुरा एड गर्न चाहेको चाहिँ के हो भने, लाइक हाम्रो यो प्लेटफर्म, होइन, यो डिजिटल प्लेटफर्मको अर्को एकदमै मलाई मन परेको कुरा चाहिँ के हो भने नि, लाइक यो डिजिटल प्लेटफर्म हो, हामी चाहिँ अलरेडी सबै कुरा सेटअप छ, होइन? प्यासिभली त्यो काम भइरहेको छ हाम्रो ब्याकमा, होइन? हाम्रो ब्याकमा यो बिजनेस रन भइरहेको छ, हामी फिजिकली अभाइलेबल नभए पनि। लाइक अब अरू बिजनेस स्टार्ट गर्नु पर्यो सपोज भने हामीलाई फिजिकल हुन्छ नि सेटअप चाहियो, इन्भेस्टमेन्ट त छँदैछ, होइन? सेटअप चाहियो, हामी सधैँ त्यहाँ अभाइलेबल हुनु पर्यो, होइन, त्यो बिजनेस रन गर्नलाई। डिफ्रेन्ट प्लेटफर्म जसमा हाम्रो डिजिटल बाहेक अरू प्लेटफर्महरू हुन्छ नि बिजनेस गर्ने, त्यसमा चाहिँ फिजिकल सेटअपको लागि सबै कुरा म्यानेज गर्यो, अनि त्यसपछि हामी जहिले रेडी हुनु पर्यो, हामी जहिले अभाइलेबल हुनु पर्यो सर्टेन टाइमको लागि, होइन? तर यो बिजनेस, हाम्रो बिजनेसमा चाहिँ अर्को मन परेको कुरा भनेको चाहिँ के हो भने म मेरो नर्सिङ जबमा हुन्छु, तर मेरो बिजनेस चाहिँ अन my back, होइन, रन भइराखेको हुन्छ। हाम्रो सेटअप नै त्यस्तो छ, होइन? हाम्रो सबै कुरा सेट छ अलरेडी, होइन? हाफ अफ the portion चाहिँ नि आफ्नै सेटमा चलिरहन्छ भने हाफ पोर्सन चाहिँ हामीले हाम्रो इफोर्ट गरेपछि हाम्रो इफोर्टबाट चल्छ। सो त्यो पनि एउटा एडभान्टेज हो हाम्रो यो डिजिटल बिजनेस प्लेटफर्मको, होइन, जसमा चाहिँ हामी फिजिकल्ली हरेक टाइम चाहिँ नि अभाइलेबल नभए पनि it runs on our back भन्ने चाहिँ त्यो पनि एकदमै राम्रो पोजिटिभ पार्ट हो, होइन? जसमा चाहिँ हामी जस्तो जसको चाहिँ नि जब छ, होइन, साइड बाई साइड जब छ, हामी जबमा हुन्छौँ तर हाम्रो बिजनेस रन भइराखेको हुन्छ। That is also good, होइन, एडभान्टेज अफ this business, होइन? जो चाहिँ नि अलरेडी जब गरिराखेको मान्छेहरूले एज अ प्लान बी मैले जस्तै स्टार्ट गर्ने हो भने चाहिँ एकदमै राम्रो छ भन्ने त्यो पनि भन्न चाहन्छु म सबै भ्युवर्सहरूलाई, होइन? अनि हाम्रो फलोवर्सहरूको लागि यो एउटा कुरा पनि माइन्डमा सेट गर्नुभयो हुन्छ।
So this is the last message from Riya. So I think सबैजनाले सुनिसक्नु भएको होला। She is the live example. उहाँले मनीको पनि भनिहाल्नु, एभ्रिथिङ भनिहाल्नु भयो, होइन? So our motive is to हजुरहरूलाई पनि यो प्लेटफर्मले हेल्प गरोस्, जसरी हामीलाई हेल्प गरेको छ। किनभने मान्छेले जहिले पनि के हुन्छ भने पैसा हुन्छ, मतलब प्यासिभ होइन इन्कम गरौँ भनेर मान्छेले केही न केही मोटिभ हुन्छ। म कहाँ कुन प्लेटफर्म होला र मैले लाइफ सेक्युरिटी गर्न पाउला, राम्रो पाउला, सही प्लेटफर्म कुन होला भने, किन मान्छे फेकमा फसिरहेको छ, स्क्याममा फसिरहेको छ। सो हाम्रो मोटिभ यही हो कि हामीहरूले गर्दाखेरि हजुरले पनि यस्तो प्लेटफर्म पाउनुहोस्, जुन घरै बसेर होइन, सुतेर उठेर एनी टाइम आफ्नो फ्रेन्डसँग टाइम स्पेन्ड गरेर गर्न पाउनुहोस्। र फ्युचर भनेको डिजिटलकै छ, होइन? So this is the real platform and enjoy your 2026 and take your first step and change your life. यति भन्दै म र रिना आज हाम्रो सोबाट बाई बाई भन्न चाहन्छु र हाम्रो अर्को बिजनेस पार्टनर उहाँको सायद नेट एररले गर्दा अलिक पोसिबल हुनुहुन्न। सो यति भन्दै चाहिँ आजको लागि गुड नाइट। हामी फेरि new show, new day, new story लिएर भोलि फेरि आउनेछौँ। सो यति भन्दैलाई टुडेलाई bye bye. Bye Rina, thank you, thank you so much. Thank you so much for your time. Bye.